नेपाल चीन सीमामा अवस्थित रसुवा जिल्लामा लेदे खोलामा अकस्मात आएको बाढीका कारण केही व्यक्तिको मृत्यु भएको छ र केही चिनिया नागरिकसहित अझै कम्तीमा 18 जना बेपत्ता भएको जनाइएको छ। बाढीले दुई देश जोड्ने मित्तेरी पुल बगाएको छ भने रसुवाको स्याफ्रुवेसीदेखि रसुवागढी नाकासम्मको बाटो पनि बन्द भएको छ। रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलका अनुसार बाढीका कारण पुगेको क्षतिबारे विस्तृत विवरण आउन बाँकी छ। नेपालको जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले उक्त बाढी अविरल वर्षासँग नभई हिमपात विस्फोटसँग सम्बन्धित हुन सक्ने सङ्केत गरेको छ। अधिकारीहरूका अनुसार बाढीले रसुवागढी भन्सार कार्यालय आसपासमा रहेका मालवाहक कन्टेनरहरू र अन्य गाडीहरू बगाएको जनाएको छ। नेपाल प्रहरीका अनुसार मङ्गलबार अपराह्नसम्म रसुवा जिल्लामा 55 जनाको उद्धार गरिएको छ भने 7 जनाको शव फेला परेको छ। बाढीबाट गोसाइकुण्ड गाउँपालिका, आमाछोदिङको गाउँपालिका, उत्तरागया गाउँपालिका र कालिका गाउँपालिकाका विभिन्न वडाहरू प्रभावित भएका छन्। मित्तेरी पुल क्षेत्रमा सम्पर्कविहीन भएका 18 जनाको नाम समेत सार्वजनिक भएको छ। रसुवाका प्रहरी नायब उपरीक्षक हेमबहादुर शाहीका अनुसार हराउने मध्ये नेपाल प्रहरीका 3 जना, 3 जना सवारी चालक, 6 नेपाली कामदार र 6 चिनिया नागरिक रहेका छन्। सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापालाई उद्धृत गर्दै राष्ट्रिय समाचार समितिले सम्पर्कविहीन नेपालीमध्ये 9 जना रसुवागढी नाकामा रहेको भन्सार वार्डमा कार्यरत एक कर्मचारीले जानकारी दिएका छन्। उनीहरू विभिन्न जिल्लाको रहेको जानकारीमा आएको छ। राष्ट्रिय समाचार समितिका अनुसार 3 सुरक्षाकर्मी र 6 चिनिया नागरिक सहित हराइरहेका सबै पुरुष रहेको बताइएको छ। मित्तेरी पुलसम्म पुग्ने सडकहरू पनि बगाएका कारण मानिसहरू अहिले अलपत्र परेका छन्। प्रमुख जिल्ला अधिकारी पौडेलले मङ्गलबार दिउँसो जानकारी गराए अनुसार त्यहाँ उद्धार कार्य चलिरहेको छ। रसुवा जलविद्युत आयोजनामा फँसेका 20 जनालाई सुरक्षित स्थानतर्फ लगिएको पौडेलले जानकारी दिनुभयो। बाढीका कारण विभिन्न ठाउँमा फँसेका 2 सुरक्षाकर्मी र 7 जना सर्वसाधारण नागरिकको पनि उद्धार गरिएको समाचार प्राप्त भएको छ। रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारीले लेदे खोलामा पानीको सतह बिस्तारै घट्न थालेको जानकारी दिनुभएको छ। निजी हवाई सेवा प्रदायक कम्पनीहरूले बाढी प्रभावित मानिसहरूलाई रसुवाको टिमुरेबाट उद्धार गरिरहेको खबर पनि बाहिर आएका छन्। नेपालको जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाका अनुसार भोटेकोशीमा आएको बाढीबारे प्रारम्भिक अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै मङ्गलबार बिहान 3 बजे आसपास तिब्बत क्षेत्रबाट 81 ठूलो बाढी प्रवेश गरेको जनाइएको छ। स्थानीय तहमा भोटेकोशी भन्ने गरिएको भए पनि यो खोला सप्तकोशीको सहायक नदी सुनकोशीको माथिल्लो भाग भने होइन। उक्त बाढी वर्षाका कारण नभई हिमपात विस्फोटका कारण उत्पन्न भएको हुन सक्ने सो निकायले आकलन गरेको छ। बाढीका कारण त्यहाँ रहेको विद्युतीय सवारी साधनको चार्जिङ स्टेसनमा क्षति भएको र 7-8वटा गाडीहरू बगाएको, भन्सार कार्यालय रसुवागढी र रसुवागढी हाइड्रोपावरको ड्याममा पनि क्षति भएको उक्त चौकीले जनाएको छ। यसैबीच सोही घटनासँग सम्बन्धित नेपाल चीनस्थित लेहेन्दे खोलादेखि आएको बाढीको प्रभाव नुवाकोटमा समेत परेको विवरणहरू आएका छन्। नुवाकोट जिल्लाको विदुर नगरपालिका वडा नम्बर 1 मा त्रिशुली नदीमा फँसेका एक महिला र एक पुरुषलाई हेलिकप्टर मार्फत नेपाली सेनाले उद्धार गरेको छ। केरुङ खोला त्रिशुली नदीका सहायक नदी हुन्। उद्धार गरिएका 66 वर्षीय पाल्देन तामाङ र 66 वर्षकै मङ्गली तामाङ हुन्। उनीहरू अहिले त्रिशुली अस्पतालमा उपचाररत रहेको बुझिएको छ। मैले के के देखिन होला, मैले के के सम्झिन होला, त्यहाँ माथि रुखमा बस्दा आँसु कति गयो होला, मनमा के के कुरा आयो होला। बाढी आएका बेला रुखमा चढेर ज्यान जोगाएका दुई मध्ये पाल्देनले भन्नुभयो, मेरो श्रीमतीको मलाई माया लाग्छ, म नआउने थिएँ, श्रीमतीका लागि आएको थिएँ, उहाँले भन्नुभयो। पाल्देनको स्वास्थ्य अवस्था सामान्य छ भने उहाँकी श्रीमतीको रक्तचाप बढेका कारण अस्पतालमा उपचार भइरहेको जनाइएको छ। उनीहरू करिब 3 घण्टापछि त्यहाँबाट नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको हो।
आज देशैभर मौसम बदली भएको छ। कतै पानी, कतै अविरल पानी, हावाहुरी, चट्याङ समेत परेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बिहान कैलालीमा समेत पानी परेको थियो। केही तटीय क्षेत्रमा जलमग्न भएका छन्। आज राति समेत पानी पर्ने खबर प्राप्त भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। छिमेकी राष्ट्र चीनको तिब्बत क्षेत्रको न्यालममा वर्षा भइरहेको र आज राति बढी वर्षा हुन सक्ने सम्भावना रहेको भनी चिनिया अधिकारीबाट सूचना प्राप्त भएकाले भोटेकोशी र सुनकोशी नदी आसपास क्षेत्रमा जोखिम हुन सक्ने भएकाले नदी आसपास क्षेत्रका स्थानीय बासिन्दाहरूमा सतर्कता अपनाउन र अरनिको राजमार्ग बन्देउदेखि पिलिङमा सवारी साधन चलाउँदा समेत सतर्कता अपनाउन हुन यो सूचना प्रकाशित गरिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी गणेश नेपालले एउटा प्रेस विज्ञप्ति जारी गरी यो खबर समेत आम जनतामाझ उहाँले प्रेषित गर्नुभएको छ।